नमस्कार, आज म यहाँहरूलाई मिथुन राशिको बारेमा केही कुराहरू बताउन गइरहेको छु र मिथुन राशिको पनि स्पेसल्ली के भने मिथुन राशिको जुन रत्न छ पन्नाको बारेमा, मिथुन राशि र पन्नालाई लिएर आजको हाम्रो यो कार्यक्रम केन्द्रित रहनेछ। मिथुन राशि चाहिँ धेरै प्रकारको हुन्छ र मिथुन राशिको चाहिँ प्रभाव अथवा रिजल्ट पनि धेरै थरीको हुन्छ। जस्तो यसमा हामीले हेर्न सक्छौँ first, second, third, fourth, fifth, six, seven, eight, nine, 10, 11, 12, यो 12वटा चाहिँ के छ भावहरू छ। कुण्डलीमा 12वटा भाव हुने गर्छन्। तपाईँहरूले आफ्नो कुण्डलीलाई पनि हेर्न सक्नुहुन्छ, आफ्नो चिना खोलेर हेर्न सक्नुहुन्छ। यो र यो यसमा मैले यसरी हैन राउन्डमा राखेको छु, तर अब यो कतिपयकोमा चाहिँ यस्तो प्रकारबाट देखाइएको हुन्छ कुण्डलीमा हैन, यो तर एउटै हो, यो first, second, third, fourth, fifth, six, seven, eight, nine, 10, 11, 12 है। र कतिपयकोमा यस्तो प्रकारबाट पनि बनाइएको हुन्छ, यसरी यो कमलको फुल यस्तो फुल जस्तो किसिमको हैन, यसरी यो पनि यहाँ पनि छ first, second, third, fourth, fifth, six, seven, eight, nine, 10, 11, 12, यो हाउसेसहरू भनेर लेखेको छु मैले। यो हाउसहरू के हुन्छ, स्थिर हुन्छ यो है, यो चेन्ज हुँदैन, यो नन चेन्जेबल हो, यो यत्तिकै रहिरहेको हुन्छ। भने मतलब यो के हो, फर्स्ट हाउस हो, यो सेकेन्ड हाउस हो, यो थर्ड, फोर्थ, यो चाहिँ के हो त भन्दाखेरि फिक्स हाउसेसहरू हो। तपाईँ जन्मिँदाखेरिको बखतमा जब चन्द्रमा चाहिँ जुन परिभ्रमण गरिरहेको हुन्छ, पृथ्वीलाई चन्द्रमाले घुमिरहेको हुन्छ, त्यो घुम्दाखेरि के हुन्छ, एउटा सर्कल बनाउँछ र यो सर्कल के हुन्छ, यो सर्कललाई हामीले 12 भाग गर्छौँ र एउटा भाग भनेको मेष हुन्छ, अर्को भाग वृष हुन्छ, अर्को भाग मिथुन हुन्छ हैन। एवं रीतिले के हुन्छ भन्दा 12वटा भागलाई हामीले 12वटा राशिमा चाहिँ हामी गर्छौँ हैन, 12वटा राशि भन्ने गर्छौँ। र त्यसमध्येमा यो घुम्दै जाने क्रममा हैन चन्द्रमा चाहिँ के भयो त भन्दा कुन राशिमा पर्छ त्यो राशि चाहिँ के भयो त भन्दा तपाईहरुको जन्म राशि हुन्छ। राशि चाहिँ वास्तवमा कुण्डलीमा 12वटा हुन्छ हरेक कुण्डलीमा है, तर चन्द्रमा जुन चाहिँ राशि उसमा गएर राशिमा गएर पर्यो, जुन बेलामा तपाईँ जन्मिँदाखेरिको अवस्थामा चन्द्रमा कहाँ पुगेको छ, मेषमा छ कि वृषमा छ कि मिथुनमा छ कि कर्कटमा छ कि सिंहमा छ, जुन राशिमा चन्द्रमा पुगेको हुन्छ, जुन राशिमा चन्द्रमा अवस्थित रहेको हुन्छ जन्मिँदाको बखत, त्यो तपाईँको जन्म राशि अथवा राशि भनेर भन्न सकिन्छ। सो त्यसले के हुन्छ त भन्दाखेरि त्यो हाम्रो राशि हो र त्यही चन्द्रमाको स्थानलाई हेरेर कहाँनिर पुगेको छ, कति डिग्रीमा पुगेको छ, त्यसको आधारमा हैन, कुन नक्षत्रमा पुगेको छ, कुन चरणमा छ, त्यसको आधारमा हामीले के हुन्छ भन्दा न्वारनको नाम राख्ने गर्छौँ। ओके, अब हामीले यहाँ हेर्दाखेरि के देख्छौँ भन्दा हामी यहाँ हेर्न सक्छौँ यो 12वटा हाउसहरू छ र यसमा 3 नम्बरको जुन राशि छ, 3 नम्बर भन्नाले मेष, वृष, मिथुन। मिथुन राशिमा के छ, यहाँ चन्द्रमा देखिएको छ, मुन हेर्नुहोस् है। यहाँ अरू ग्रहहरू मैले राखेको छैन, म चन्द्रमालाई मात्रै यसमा उ गरिरहेको छु होइन, इन्क्लुड गरिरहेको छु, किनभने चन्द्र राशिलाई नै हामीले के गर्छौँ भन्दा राशिको रूपमा लिन्छौँ। भनेपछि यो एउटा मिथुन राशि हो, तर यो कुन घरमा छ, फर्स्ट हाउसमा, फर्स्ट पहिलो घरमा। पहिलो घरलाई हामी के भन्छौँ भन्दा लग्न भन्छौँ। यति कुरा मात्रै याद राख्नुहोस् है, पहिलो घरलाई लग्न भन्छौँ। यो लग्नमा चन्द्रमा छ, लग्नमा 3 नम्बर भनेपछि यो के भयो त भन्दा 3 नम्बर यो मिथुन राशि भयो है। तर अब यो फर्स्ट हाउस अथवा लग्न पनि के भयो त, यसको लग्न फर्स्ट हाउस पनि के भयो त भन्दा मिथुन नै भयो। फर्स्ट हाउसमा 3 नम्बर छ नि त। सो त्यो कारणले गर्दाखेरि के भयो, मिथुन राशि मिथुन लग्न भयो, मिथुन राशि है। तर यसको लग्नमा के छ, यो जुन फर्स्ट हाउस लग्न लेखेको छ त्यसमा के छ, 2 नम्बर छ। 2 नम्बर भनेको चाहिँ के भयो, वृष। सो यो चाहिँ के भयो त, वृष लग्न मिथुन राशि भयो है। अब हामी फेरि अर्को हेरौँ। हो, अब यहाँ फेरि यहाँ के देखिन्छ, यहाँ हेर्दाखेरि मुन चाहिँ कति नम्बरमा छ, 3 नम्बरमा छ। यो भनेको के हो, मिथुन राशि नै हो है। 3 नम्बर भनेको मेष वृष मिथुन राशि भयो, किन चन्द्रमा जहाँ बस्छ त्यो राशि हुन्छ। अब हामी फेरि फर्स्ट हाउस हेरौँ। फर्स्ट हाउस भनेको लग्न, लग्न चाहिँ के छ त, 1 नम्बर लेखेको छ नि, 1 नम्बर भनेको के हो, मेष हो। सो मेष लग्न हैन, यो चाहिँ के भयो, मेष लग्न मिथुन राशि भयो। कति थरीको राशि हुन्छ हेर्दै जानुहोस् है। 3 नम्बर छ, मिथुन राशि नै भयो, तर लग्न चाहिँ के भयो? 12 छ। 12 भनेको के हो? मीन लग्न। सो मीन लग्न मिथुन राशि भयो चाहिँ है। हेर्दै जानुहोस् है, यो चाहिँ झर्को नमानिकन हेर्नुहोस्। तपाईँको चाहिँ के भने आफ्नो कुण्डलीलाई पनि तपाईँले यसो खोलेर हेर्न सक्नुहुन्छ यो उसको लागि, ट्रायलको लागि चाहिँ यो के रहेछ, आफू कुन लग्न रहेछ। मान्छेलाई राशि चाहिँ थाहा हुन्छ तर लग्न थाहा भइरहेको हुँदैन कि मेरो कुन चाहिँ लग्न हो भन्ने कुरो थाहा भइरहेको हुँदैन। सो तपाईँले के हुन्छ भने यसरी हेर्न सक्नुहुन्छ। सो अब अर्को हेऱ्यो भने के छ भन्दा अर्को चाहिँ यहाँ फिफ्थ हाउसमा गएर चाहिँ के भएको छ मिथुन, फेरि हेर्नुहोस् यहाँ फिफ्थ हाउसमा छ 3 नम्बर होइन, फिफ्थ हाउसमा गएर 3 नम्बर भयो। त यो के भयो त भन्दाखेरि फिफ्थ हाउसमा 3 नम्बर। सो अब यो पनि एउटा राशि 2.25 दिनसम्म रहन्छ, एउटा जुन बच्चा जन्मिन्छ त्यो चाहिँ 2.25 दिनसम्म हैन, झन्डै झन्डै 30 घन्टा चान्चुन चाहिँ के भयो त भन्दा एउटै राशिमा त्यो समय अवधिमा जन्मिएको बच्चा के हुन्छ एउटै राशिको हुन्छ। तर लग्न के हुँदछ भने एक दिनमा 12वटा लग्न चेन्ज हुन्छ प्रत्येक 2 घन्टामा हैन, मोटामोटी 2 घन्टामा के हुन्छ एउटा लग्न परिवर्तन हुन्छ। भनेपछि अघि भर्खरै हामीले हेऱ्यौँ। अब यसलाई अझ अलिकति हामी अलिकति इलाबोरेट गरेर हेरौँ कि कसरी एउटा मिथुन राशि र अर्को मिथुन राशिमा कसरी फरक छ। अब हामी यहाँ हेर्न सक्छौँ पहिलो भावमा मुन भएको जातकको के हुन्छ भन्दा मिथुन राशि र मिथुन लग्न भएको मिक्स रिजल्ट यसमा आउँछ। ओके, अब हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा जाँदाखेरि के भयो त भन्दाखेरि अर्को नम्बरमा जाँदाखेरि हामी 2 नम्बरमा के भयो लग्न आइपुग्यो हैन, मिथुन राशि दोस्रो घरमा गयो। भनेपछि दोस्रो घरको मिथुन राशि र पहिलो घरको के हुन्छ वृष लग्न, यो दुईटा मिसिएर चाहिँ के भयो त मिक्स रिजल्ट आउँछ यस्तो खालको मानिसहरूको। अब कसैको के हुन्छ भन्दा मुन जुन राशि बनेको छ, अघि भर्खर पनि हामीले कुरा गऱ्यौँ कि यो जुन राशि बनेको छ यो चाहिँ के भयो त भन्दा 3 नम्बरको घरमा मिथुन राशि भयो भने लग्नमा के आइपुग्छ 1 नम्बर आइपुग्छ, यानि कि मेष लग्न अनि मिथुन राशि हुन्छ। सो मेष लग्न र मिथुन राशिको मिक्स रिजल्ट चाहिँ के भयो त भन्दा यो जातकले पाउँछ। यस्तो खालको मिथुन राशिले चाहिँ मेष र मिथुनको मिक्स रिजल्ट पाउँछ। अब अर्को मिथुन राशि छ जुन चाहिँ के त चौथो घरमा बनेको छ, 4 नम्बरको हाउसमा बनेको मिथुन राशिको के हुन्छ भन्दाखेरि यो मिथुन राशि भयो र लग्नमा के हुन्छ त 4 नम्बरमा मिथुन राशि पऱ्यो भने लग्नमा 12 नम्बर अथवा मीन लग्न आइपुग्छ है। तपाईँहरू कतिको चाहिँ यो पहिलो घरमा 12 लेखिएको हुन्छ, that means मीन लग्न है। सो मीन लग्न र चाहिँ के भयो त भन्दा मिथुन राशि, मीन लग्न र मिथुन राशिको के हुन्छ मिक्स रिजल्ट आउँछ। हेर्नुहोस् है, मिथुन राशि मात्रै भनेर हुँदैन हैन। अब अर्को मिथुन राशिको चाहिँ के हुन्छ भन्दा 5 नम्बरमा मिथुन पर्यो भने राशि चाहिँ आएर चन्द्रमा बस्यो भने हैन, पाँचौँ घरमा 3 नम्बरमा यो भनेको यो मिथुन राशि चाहिँ कति नम्बरमा बन्यो त भन्दा 5 नम्बरमा मिथुन राशि बन्यो पाँचौँ घरमा भने यो पाँचौँ हाउसमा चाहिँ मिथुन बनिसकेपछि यसको रिजल्ट के हुन्छ त भन्दाखेरि लग्नमा आउँछ कुम्भ। सो के त कुम्भ लग्न र मिथुन राशिको मिक्स रिजल्ट यसले पाउँछ है। त्यस्तै गरेर हामीले हेर्न सक्छौँ छैठौँ नम्बरमा भयो भने के हुन्छ त भन्दा मकर लग्न र मिथुन राशिको रिजल्ट पाउँछ। सातौँ नम्बरमा मेष राशि भयो भने धनु लग्न र मिथुन राशिको मिक्स रिजल्ट पाउँछ। ओके, आठौँ नम्बरमा रिजल्ट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो यसको र यसको होइन मिक्स रिजल्ट पाउँछ, मतलब वृश्चिकको र मिथुन राशिको चाहिँ के भयो त वृश्चिक लग्न र मिथुन राशिको मिक्स रिजल्ट यसले पाउँछ। नौ घरमा आएर चाहिँ के भयो त भन्दा मिथुन राशि भयो भने बन्यो भने कसैको त्यसको के हुन्छ लग्न 7 नम्बरको लग्न हुन्छ, मतलब तुला लग्न हुन्छ र चाहिँ 9 नम्बरमा मिथुन राशि भयो भनेपछि यसले के गर्छ भन्दाखेरि मिथुन राशि र तुला लग्नको मिक्स रिजल्ट यसले पाउँछ है। त्यस्तै गरेर हामीले हेऱ्यौँ भनेदेखि अहिले यहाँ कुम्भ लग्न आइपुगेको छ, मिथुन राशि चाहिँ दशौं घरमा बन्यो है। सो के भयो त मिथुन राशि र कुम्भ लग्नको मिक्स रिजल्ट यसले पाउँछ। त्यस्तै गरेर अर्को हामीले हेऱ्यौँ भनेदेखि के भयो त सिंह लग्न आइपुग्यो यहाँ लग्नमा र मिथुन राशि 11औं घरमा बनेको छ। सो यसले के हुन्छ भन्दा सिंह लग्न र मिथुन राशिको मिक्स रिजल्ट यस्तो खालको मान्छेले पाउँछ भने। अब अर्को के छ भन्दाखेरि लग्न यहाँ कर्कट लग्न भयो र 12औं घरमा गएर चाहिँ के भयो मिथुन राशि भयो। यस्तो हुँदाखेरि के हुन्छ भन्दा कर्कट लग्न र मिथुन राशिको चाहिँ के हुन्छ मिक्स रिजल्ट पाउँछ। यसरी 12 प्रकारको चाहिँ के हुन्छ त भन्दाखेरि मिथुन राशि त हो तर के भयो त 12 प्रकारको मिथुन राशि छ। यसरी चाहिँ के हुन्छ त भन्दा लग्नसँग डिफ्रेन्ट डिफ्रेन्ट लग्नसँग चाहिँ के भयो त भन्दा जोडिएर डिफ्रेन्ट डिफ्रेन्ट खालको रिजल्ट यसको आउँछ। भनेपछि 12 टाइप्स अफ मिथुन राशि अहिले हामीले यहाँ हेऱ्यौँ। अब यो भनेपछि के भयो त भन्दा मिथुन राशिको एउटै रिजल्ट आउँदैन, एकै थरीको मिथुन राशि हुँदैन। त्यस कारणले गर्दाखेरि अब के हुन्छ त भन्दा मिथुन राशिको जुन रत्न छ त्यो पनि के हुन्छ त भन्दाखेरि सबैको लागि फेभरेबल हुँदैन। अझ म एक स्टेप अगाडि गएर म यहाँलाई यो कुरो बुझाउँछु। यसमा के छ भन्दा मिथुन राशि छ हैन र मिथुन लग्न छ। भनेपछि मिथुन लग्न र मिथुन राशि यो 3 नम्बर देखेको छ। यो के भयो त मिथुन राशि है, मिथुन राशि भयो। सो लग्न पनि यहीँ छ, यो मिथुन लग्न भयो हैन। यो त हामीले अघिदेखि हेर्दै आयौँ। अब यसमा अर्को नयाँ कुरो के थपिएको छ भने जस्तो मिथुन राशिको विषयमा हामी अहिले कुरा गर्दैछौँ कि मिथुन राशिको चाहिँ स्वामी के हो त भन्दाखेरि मर्करी यानि कि बुध। अब बुध के छ त भन्दा यहाँ पहिलो घरमा छ, हेर्नुहोस् है। अब प्लानेटरी, अब म एउटा मात्रै प्लानेट राखेर देखाउँछु। एउटा मात्रै प्लानेट राखेर देखाउँदाखेरि पनि अब के हुन्छ त भने एउटा प्लानेट मैले अहिले के थपेँ भन्दाखेरि बुध। अब बुध कहाँ छ भन्दा पहिलो घरमा छ। यसको रिजल्ट के हुन्छ? मिथुन राशि, मिथुन लग्न र बुध पहिलो घरमा एउटा रिजल्ट भयो। अब यो बुध यदि दोस्रो घरमा गयो भने के हुन्छ? मिथुन राशि, मिथुन लग्न, बुध दोस्रो घरको रिजल्ट आउँछ, हेर्नुहोस् है। अब ओके, अब यहाँ भयो भने के भयो? बुध तेस्रो घरको, मिथुन राशि, मिथुन लग्न, बुध तेस्रो घरमा, हैन। अब यहाँ भयो भने के हुन्छ? चौथो घरको बुधको रिजल्ट आउँछ। यो भयो भने फेरि बुध पाँचौँ घरमा आयो, रिजल्ट चेन्ज भयो। छैठौँ घरमा आयो, रिजल्ट चेन्ज भयो। सातौँ घरमा आयो, रिजल्ट चेन्ज भयो। आठौँ घरमा आयो, रिजल्ट चेन्ज भयो। नौौँ घरमा आयो, रिजल्ट चेन्ज भयो। दसौँ घरमा आयो, रिजल्ट चेन्ज भयो। एघारौँ घरमा आयो, रिजल्ट चेन्ज भयो। बाह्रौँ घरमा आयो, रिजल्ट चेन्ज भयो। अब यो त के भयो भन्दा मर्करीको कुरा भयो है। भनेपछि एउटा मात्रै ग्रह मैले राख्दाखेरि अब के भयो त भन्दाखेरि अब 12 थरीको रिजल्ट थियो भने अब यहाँ के भयो भन्दाखेरि यो एउटै जस्तो पहिलो घरमा बुध हुँदाखेरि 12 थरी रिजल्ट आयो भनेपछि त अब यसरी गर्दाखेरि के हुन्छ? 12 12 144 अथवा थ्योरी अफ प्रोभाबिलिटीको हिसाबले अब जुन रिपिट हुन्छ त्यसलाई घटाउँदाखेरि पनि 100 भन्दा बढी त यसै पनि भयो हैन। भनेपछि अझ म नक्षत्रमा प्रवेश गरेको छैन, अझ म उपनक्षत्रमा प्रवेश गरेको छैन भनेपछि त के हुन्छ भन्दा झन् मल्टिप्लाई हुँदै जाने भयो। भनेपछि सिम्पल पनि मैले यहाँहरूलाई के देखाएँ भने 100 भन्दा बढीको रिजल्ट त मिथुन राशिको यहीँ आयो नि हैन। भनेपछि अब मिथुन राशिको 100 भन्दा बढी चाहिँ किसिमको चाहिँ रिजल्ट यहाँ आउँछ भनेर भनेपछि अनि के सबैको लागि पन्ना फेभरेबल हुन्छ भन्दाखेरि हुँदैन। 100 भन्दा बढी रिजल्ट त यहाँ आइसक्यो, अझ म नक्षत्रमा प्रवेश गरेको छैन, अझ म उपनक्षत्रमा प्रवेश गरेको छैन, अझ मल्टिप्लाई हुँदै जान्छ। भनेपछि के हुन्छ त भन्दाखेरि यसको डायग्नोसिस हुन्छ र डायग्नोसिस अनुसारको लाउनुपर्छ। तपाईँ मिथुन राशि भए पनि तपाईँलाई जुनसुकै स्टोन लाग्न सक्छ, डिपेन्ड्स अन your chart. तपाईँको चाहिँ के भयो त कुण्डली हेर्नुपर्ने हुन्छ। त्यसको आधारमा के हुन्छ त बल्ल हामी एउटा डिसिजनमा पुग्छौँ कि तपाईँको डिजायर रिजल्ट के तपाईँले खोजिरहनु भएको छ, तपाईँको कुण्डलीले के कुरालाई सजेस्ट गरिरहेको छ, तपाईँको कुण्डलीमा बलियो पक्ष के छ, कुन चाहिँ प्लानेटको कम्बिनेसन राम्रो छ, त्यसको आधारमा मात्र के हुन्छ त भन्दाखेरि हामीले रत्न धारण गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा चान्चुने विषय अथवा चाहिँ एउटा लहरको विषय हैन, अथवा चाहिँ के हुन्छ भन्दाखेरि यो रमाइलोको विषय होइन है। र ज्योतिष पनि यस्तो खालको के हुन्छ भने एकदमै सजिलो, जुन तपाईँलाई भन्यो नि हैन, यो राशिको यो, यो राशिको यो, अथवा कति ठाउँमा पत्थर बेच्ने ठाउँमा हैन, सुन पसलहरूमा पनि राखेको हुन्छ कि यो राशिको यो, अनि गुरुहरू श्राद्ध गर्न आउने गुरुहरू, पूजा गर्न आउने गुरुहरू, उहाँहरूले तपाईँको के राशि, यो राशि, ए तपाईँलाई यो पत्थर, तपाईँलाई त यो रत्न लाग्छ, यो लाउनु असाध्यै राम्रो हुन्छ, यस्तो किसिमको कुराहरू चाहिँ के हो त भन्दा यी सब बकवास हुन् है। त्यस कारणले गर्दाखेरि यो होइन। ठिक छ, तपाईँ मिथुन राशिको हो, तपाईँलाई पन्ना लाग्दै लाग्दैन भन्ने कुरो होइन, लाग्न सक्छ, तर नलाग्न सक्ने चान्स के हुन्छ, बढी हुन्छ। सो किनभने यो त धेरै थरीको देखियो नि त, धेरै थरीको हुँदा हरेकमा फेभरेबल हुँदैन, कुनै कुनै कन्टेक्समा फेभरेबल हुन्छ र म्याक्सिमम् कन्टेक्समा के हुन्छ, फेभरेबल हुँदैन। त्यो मिथुन राशिको लागि मात्रै होइन, हरेक राशिको लागि हरेक जुन रत्न छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सर्टेन केसमा फेभरेबल हुन्छ हैन, मोस्ट अफ the केसेसमा फेभरेबल हुँदैन। सो त्यसको कारणले गर्दाखेरि अथवा फेभरेबल हुँदैन भने रिजल्ट ओरिएन्टेड हुँदैन। सो कुन चाहिँ प्लानेट चाहिँ के भयो त तपाईँको लागि रिजल्ट ओरिएन्टेड छ, अथवा कुन चाहिँ प्लानेट चाहिँ तपाईँले डिजायर रिजल्टको लागि तपाईँले कुन चाहिँ प्लानेट चाहिँ धारण गर्न सक्नुहुन्छ, त्यसको विश्लेषण हुन्छ र त्यो विश्लेषण भइसकेपछि मात्र अनि त्यसको एउटा चाहिँ रत्न धारण गर्ने प्रक्रिया सुरु हुन्छ। सो यो के त भन्दाखेरि यस्तो खालको कुरा हो। हस् त, यहाँले धैर्यता साथ सुनिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।